त्यसपछि स्ट्रमिङ, त्यसपछि नर्मिङ, ब्रेन स्ट्रमिङ चाहिन्छ। जस्तो अहिले भर्खरै तपाईँले यहाँ जसले ब्रेन स्ट्रम गर्नुभयो नि, ब्रेन स्ट्रम गर्ने मान्छेले सर्टेनली पर्फर्म गर्न सकेको छ। त्यस पछाडि सर्टेन नर्मिङ नियम बनाउनु भयो नि, अहिले भर्खर नियम, म यो गर्छु, तपाईँ यो गर्छु, तपाईँ यो गर्नुहोस्, नर्मिङ। सो स्किल will matrix तपाईँले बुझ्नुपर्ने हुन्छ। मान्छेको इच्छा किन हुँदैन? सायद केही डिमोटिभेटिङ फ्याक्टर होला, अथवा उसलाई केही बिलोङ्गिङनेस नआएको हुनसक्छ, सायद उसको हाइजिन फ्याक्टर फरक पर्न सक्छ। हामीले सोध्छौँ कि यसलाई त यति चिजले मोटिभेट गर्ला भनेर सोध्छौँ होइन, तर त्यो मोटिभेटिङ नहुन सक्छ, उसलाई अलरेडी पाइसकेको हुनसक्छ। सेम चिज रिपिटेटिभली मलाई पायो भने मोटिभेट हुन्छ त? हुँदैन होला नि। ओके, उसको ग्रिड बढेको हुनसक्छ, उसको निड बढेको हुनसक्छ। Lot of demotivating factor to बुझ्नुभयो? तपाईँको क्वेसनको एन्सर यहाँ आइरह होला। यदि त्यो मान्छेको स्किलमा कमी हो भने तपाईँको मोटिभेसनले, तपाईँको काउन्सिलिङले उसलाई ओभरकम गर्न सक्छ, तर इच्छै कम हो भने केहीले पनि काम गर्दैन। त्यो एकदम घातक हुन्छ। अर्गनाइजेसनले धेरै केसमा एक्ट कहाँ गर्छ थाहा छ? के भन्छ, स्किल नभएको, विल पनि नभएको, यिनीहरू दुइटालाई चाहिँ निकाल्न खोजिरहेको छ। तर यो ग्रुम हुनसक्छ, यो डेभलप हुनसक्छ, यो यतापट्टि आउन सक्छ। सबै टिम मेम्बरमा एउटा मान्छे चाहिँ यस्तो हुन्छ है, एकदमै हाई पर्फर्मर पहिलाको होइन, तर अहिले चाहिँ के छ त एकदम त्यो धमिरा जस्तो भित्रभित्र भित्रभित्र कुरा काट्ने, डिमोटिभेट गर्ने, ए यस्ता कम्पनी कति देखिए कति देखिए, तिमीहरूका म्यानेजमेन्ट हामीले देखाएको छ यो भन्ने, त्यो चाहिँ एकदम टक्सिक हुनेवाला छ तपाईँको टिम बिल्डिङमा पनि। सकिन्छ म्यानेज गर्नुहोस्, सकिँदैन you should recommend, किनकि त्यसले के गर्छ तपाईँको अर्को टिम मेम्बरलाई बिगार्छ। नेगेटिभ एट्र्याक्ट्स नेगेटिभिटी, नेगेटिभ पर्सनले के गर्छ, नेगेटिभिटी नै लिएर आउँछ नि।
नमस्कार, म देवराज अधिकारी। म नेसनल हेल्थ केयरमा कार्यरत छु। National health care private limited नेपालको एउटा लार्जेस्ट कम्पनी र फास्टेस्ट ग्रोइङ कम्पनी। मैले नेसनल हेल्थ केयरमा as a senior area business म्यानेजरको रूपमा काम गर्दैछु। Thank you भन्न चाहन्छु म एकदम बामा कन्सल्टेन्सीको लागि एउटा अपर्च्युनिटी पनि दिनुभएको छ। एउटा मेरो लागि लर्निङ पोइन्ट पनि हो, लर्निङ टाइम पनि हो। यसमा हामीले दिवाकर सरबाट धेरै कुराहरू सिक्ने अवसर पनि पाएको छु, मैले पाएको छु, सायद साथीहरूले पनि पाउनु भएको छ। योबाट हामीहरूले फिल्डमा कसरी काम गर्ने, हामीले कुन तरिकाले काम गर्ने, कुन वेबाट काम गर्ने, कुन पाथमा जाँदाखेरि हामी ठिक हुन्छौँ, कुन राइट ट्र्याक छ, कुन रङ ट्र्याक छ, सबै कुरा सिकाइदिनु भएको छ। एक हिसाबले भन्दाखेरि मेरो आज तेस्रो नेत्र पनि उज्यालो बनाइदिनु भएको मैले फिल गरेको छु। त्यसको लागि फेरि पनि thank you भन्न चाहन्छु बामा कन्सल्टेन्सीको लागि र on the behalf of National Health Care.
विश्वास गर नि यार, यो के हो, यो के हो, विश्वास दिलाउने के हो त? हामी प्रायः कस्टमरलाई डक्टर don't you trust me भन्छ भन्दैन? भन्छौँ, तर हामी नजानिकन भन्छौँ। अब जानेर भन्दाखेरि त्यसको छुट्टै इम्प्याक्ट हुन्छ होला है। हामीले जुन क्लास गरिरहेका छौँ यो इन्भाइरोमेन्टमा म रिसाएँ, how do you feel? That is to move, होइन? सो हरेक इमोसनले केही न केही ड्राइभ गरिरहेको हुन्छ कि तपाईँको lust, anger, envy, hatred, jealousy, happiness, depression, सबले के गर्छ अरूलाई पनि मुभ लिएर जान्छ। म यहाँनिर हाँसेर तपाईँलाई प्रोग्राम डेलिभर गरिरहेको छु, then you feel happy with me. म यहाँ ठुस्स परिरहेको छु, then you feel also depressed, isn't it?
नमस्ते, I'm Kailash Adhikari, area manager from Prime Pharmaceutical. आजको जुन यो प्रोग्राम छ, बामा कन्सल्टेन्सीले गरेको प्रोग्रामबाट केही कुरा मलाई एकदम इफेक्टिभ लागेको छ, म छोटकरीमा राख्न चाहन्छु। र यो बामा कन्सल्टेन्सीको आजको प्रोग्राम जुन you versus you first line manager oriented जुन प्रोग्राम छ, यो मलाई एकदम इफेक्टिभ लागेको छ। र मार्केटमा एउटा भोइड सिर्जना के थियो भने हामीले इङ्ग्लिसमा त्यो मोटिभेसन पाइरहेको थियौँ, हिन्दी ल्याङ्ग्वेज पनि पाइरहेको थियौँ। हाम्रो नेपाली लोकल ल्याङ्ग्वेजमा सबै जनमानसले बुझ्ने हिसाबले जुन यो मार्केटको लागि एउटा मोटिभेसन र इन्थुजियाजम डेभलप गर्ने काम गरेको छ बामा कन्सल्टेन्सीले, त्यसको लागि thank you भन्न चाहन्छु। र आजको मेन पोइन्ट मलाई एकदम राम्रो लागेको चाहिँ जुन इक्यूको छ, यसलाई इमोसनल इन्टेलिजेन्स भनिन्छ अथवा इमोसनल क्वेसन भनिन्छ। र यसमा जुन इम्प्याथी क्रिएट गर्न सकियो भने र मार्केटमा हाम्रो जुन डिजायर, हाम्रो गोल छ, त्यसलाई एचिभ गर्न सकिन्छ। र अहिलेको 21st सेन्चुरीको यो लेटेस्ट डिमान्ड पनि हो, किन आजकल सबै चिज मोडर्नाइज हुँदै गएको कन्डिसनमा, डिजिटलाइज हुँदै गएको कन्डिसनमा इक्यूको सबभन्दा ठुलो आवश्यकता देखेको छु मैले। र यसबाट जुन इम्प्याथी क्रिएट गर्न हामीले सक्यौँ भने we can achieve our goal. Thank you Bama Consultancy.
हामी चाहिँ कसरी उठिन्छ, के भन्नुहोस् के हो के इमोसन हो के नन भर्बलमा मेरो देखियो नि इमोसन होइन, के भन्नुहोस् भने म एग्रेसिभ हुँदैछु। Okay, in that case, okay, please please भन्नुहोस्, 10 चोटि काउन्ट गर्नुहोस्, 10 चोटि ब्रिदिङ गर्नुहोस्। Give yourself time. The way you behave yourself, the way you behave to others. रिस मर्न सक्छ 10 सेकेन्डमा? सक्छ। तपाईँले डिफ्रेन्ट वेमा बिहेभ गर्न सक्नुहुन्छ। रेस्पोन्डको लागि तपाईँले सुन्नुपर्छ, अब्जर्भ गर्नुपर्छ। सो एउटा स्ट्राटेजी हुनसक्छ, just breathe 10 counts, 5 counts, depending on the situation. Don't be deaf or dumb. अर्को हुनसक्छ self management strategy. Make a goal public. Goal means तपाईँ के बन्न चाहन्छ? म सेकेन्ड लाइन म्यानेजर बन्न चाहन्छु। That's the emotion. Growth is emotion. म प्रोस्पेरिटी गर्न चाहन्छु नि, म गाडी किन्न चाहन्छु, prosperity. Goal to public and other will be helping you to achieve that. म चुरोट छोड्न चाहन्छु, under stress I smoke a lot, under stress I smoke a lot. म चुरोट छोड्न चाहन्छु, you make public, you have accountability partner. ए छोड्छु भन्दैछ त फेरि सुरु गर्छु, सरी यार, हुनसक्छ। Make it goal public. That will help you to manage yourself. यस्ता तालले किनिस BMW, त्यसले के गर्छ? एकाउन्टेबल बनाउँछ बनाउँदैन तपाईँले? BMW किन्छु भनेर तपाईँले गोल बनाउनु पब्लिक गर्नुभयो होइन, इमोसन त आफ्नो छ, एउटा भित्र फिलिङ जुन आर्ट के अरे ल अफ एट्र्याक्सनले भन्छ, तपाईँ के अरे त्यसलाई मनन गर्नुहोस्, सोच्नु सोच्नु सोच्नुहोस्, त्यो तपाईँलाई चाहिँ परिपूर्ति हुनसक्छ भन्दैन ल अफ एट्र्याक्सनले। तपाईँले सोच्दा
तपाईँले चाहनु यसमा सेन्टेन्स मैले इन्टरप्ट गरेँ। तपाईँले चाहनु भएको चिज तपाईँको भइसक्यो, विश्वास गर्नुहोस्।
विश्वास गर्नुहोस् है, ल अफ एट्र्याक्सनले यो भन्छ।
त्यो एउटा।
जितनी शिद्दत से तुम चाहते हो, शाहरुख खानको एउटा डायलग छ नि, पूरी कायनात तुम्हें मिलाने में लग जाती है, हो युनिभर्सलले हेल्प गर्छ।
युनिभर्सले नि हेल्प गर्छ।
So in that case, if you make it public, they will also manage constructively. अर्को हुनसक्छ इनफ स्लिप हाइजिन। बाहिर हामी रङ डिसिजन कतिखेर लिन्छौँ? जतिखेर हामी इनफ हुँदैन। जस्तो अघि सरले भन्दै हुनुहुन्थ्यो, म राति ढिलासम्म सुत्छु उठ्छु होइन, बिहान ढिलोसम्म सुत्छु म, अनि प्रोक्रास्टिनेट गर्छु, म आफूलाई म्यानेज गर्न भ्याउँदिनँ, म अलवेज हतारमा हुन्छु। सेल्फ म्यानेजमेन्ट स्ट्राटेजी एउटा के हो? Sleep hygiene. निन्द्रा ब्रेनको लागि इम्पोर्टेन्ट, बडीको लागि होइन। बडीको लागि आँखा चिम्म नगरे पनि रेस्ट हुन्छ, तर ब्रेनको लागि आँखा चिम्लिनै पर्छ। How many hours do you require?
7 to 8 hours.
7 hours. 7 hours. 6 hours is sufficient. ब्रेनको लागि 6 घन्टा सफिसियन्ट। अनि हाम्रो अर्को एउटा के छ स्लिप हाइजिनमा प्रब्लम, हामी ढिलासम्म बस्छौँ। म यसमा एउटा एउटा चिज तपाईँलाई जोड्न चाहन्छु, अन्तिम कन्टेन्ट हुन्छ, अहिले म भनिहालेँ। त्यो युजली के हुन्छ भने हामी स्लिप मेकानिजम बुझेकै छैनौँ, त्यही भएर हामीले आफूलाई इमोसन म्यानेज गर्नु सक्दैनौँ। बिहानको जस्तै ब्रह्म मुहुर्त छ, बिहानको ब्रह्म मुहुर्तमा 3 बजीदेखि 5 बजे जुन 6 बजेको टाइम छ, त्यतिखेर चाहिँ एउटा रे आउँछ। कहाँबाट? इस्टबाट, र अर्थको रोटेसनबाट इस्टबाट चाहिँ रे आउँछ। That ray is called blue ray. त्यो ब्लू रे म आँखा चिम्म गरेकै बेलामा स्किनमा पर्छ। स्किनमा मेलाटोनिन भन्ने एउटा केमिकल हुन्छ। त्यो मेलाटोनिन भन्ने केमिकलले त्यो ब्लू रेलाई अब्जर्भ गर्छ and it send signal to the brain, blue ray is here, time to wake up, wake up. अनि बिहान जस्तो सुकै अवस्थामा पनि तपाईँले 4 बजे 5 बजेको टाइममा तपाईँलाई केही पनि चाहिँदैन, तपाईँको दिमागले के मलाई निन्द्रा पुग्यो, वेकअप, ब्रेन अलर्ट भयो नि त। निन्द्रा तपाईँलाई पुगिहाल्यो, ब्रेन अलर्ट भयो हो। अनि त्यस पछाडि दिउँसोको टाइममा जस्तै यो जस्तो टाइम 12-1 बजेको टाइम जतिखेर ब्लू रे हुँदैन त्यतिखेर के रे हुन्छ? ओरेन्ज र रेड लाइट हुन्छ, रेड रे हुन्छ। फेरि त्यो कहाँबाट जान्छ? हाम्रो मेलाटोनिनबाट जान्छ। अनि त्यहाँमाथि हाम्रो ग्लुकोज फ्याक्टर सँगै गइसके पछाडि there is no blue light, it means red light.
त्यही भएर हामीलाई धुम्म धुम्म हुन्छ ट्रेनिङ प्रोग्राममा, कारण त्यो हो। त्यहाँमाथि एउटा कम्फर्ट आफ्नो ठाउँमा छ। अब हामीहरूको स्लिप मेकानिजम कस्तो थाहा छ? अब इभिनिङको टाइममा के हुन्छ त? लाइट त हुँदैन, फ्ल्यास लाइट अथवा यो व्हाइट लाइट भन्छ यसलाई होइन, फ्लोरोसेन्ट लाइट, यसमा न ब्लू न रेड, नेचुरल लाइट। तर साँझ जब खाना खाइसक्छौँ जतिखेर चाहिँ मेरो बडीले चाहिँ कम्फर्ट फिल गरेर आउँछ, ग्लुकोजको मात्रा पाइरहेको हुन्छ। इन that case हामी के गर्छौँ, एउटा इन्टेन्सिभ मोबाइल अगाडि राख्छौँ, त्यहाँबाट के आउँछ?
Rays.
हामी आँखा चिम्म गर्दाखेरि यो मेलाटोनिनले चाहिँ ब्लू रेको सेन्सर पठाउँथ्यो। सबभन्दा ठुलो सेन्सरी अर्गन के हो?
अच्छा।
आईमा हामी के गर्छौँ? डाइरेक्ट ब्लू रे। अनि यत्रो 44 इन्चीको म्यासिभ टिभीको अगाडि बस्छौँ हामी, त्यहाँबाट पनि ब्लू रे आउँछ। हामी ब्लू रेले के गर्छौँ? बाथ गर्छौँ, नुहाउँछौँ। एन्ड then मेरो ब्रेनले के भन्छ होला? Time to wake up, wake up, अनि हामीलाई निद्रा लाग्छ। That's the mechanism sleep. साँझ परे पछाडि ब्लू रेलाई मिनिमाइज गर्छ। हाम्रो साथीहरू कति लाग्छ, मलाई त निन्द्रै लाग्दैन सर, सुत्दाखेरि पनि यसरी सुत्छ होइन, ओछ्यानमा बेडमा पल्टिँदाखेरि पनि हामी मोबाइल यस्तो गर्छ, कहाँ निन्द्रा लाग्छ। अनि निन्द्रा नपुगिकन लिएको डिसिजन राम्रो हुन्छ अथवा गलत हुन्छ? निन्द्रा नपुगिकन लिएको डिसिजन सबै हिजो यार एकदम तनावमा थिएँ, त्यहाँमाथि मैले ड्रिङ्क्स पनि गरेँ, डिहाइड्रेसन पनि भयो, एन्ड then मैले ब्लू रेले पनि बात गरेँ, एन्ड then राति ढिलासम्म उठेँ, अनि बिहान बिहान मलाई डिहाइड्रेसन भयो, म छिटो उठेँ, म सुत्न पाएको छैन, म लेथर्जी फिल गरिरहेको छु। एन्ड then मैले डिसिजन के गर्छु? मैले इमोसन कसरी एक्सप्रेस गर्छु? रुड वे, किनकि म आफै एउटा कर्टिसोल लेभलमा छु, त्यतिखेर चाहिँ कर्टिसोल लेभल पनि हाई छ, स्ट्रेसको हर्मोन पनि हाई छ। Decision will go. त्यो सिम्पल म्यानेजमेन्ट स्ट्राटेजीमा अलिकति स्लिप हाइजिनमा मात्र अलिकति क्लिनअप गर्नुहोस्, व्यवहारमा उतार्नुहोस्। टाइममा सुत्ने, टाइममा उठ्ने, अथवा त्यो जुन जुन तपाईँको स्लिपलाई जसले अल्टर गर्छ त्योलाई चाहिँ अलिकति लिभ गर्नुहोस् न, हटाइदिनुहोस् न, तपाईँको स्लिप हाइजिन बेटर हुन्छ। And then you'll manage yourself. अनि छिटो उठ्नलाई प्रब्लम हुँदैन, ढिला सुतेपछि ढिला उठिन्छ, छिटो सुतेपछि ढिलो उठिन्छ। अनि छिटो उठेपछि मसँग के हुन्छ? टाइमै टाइम 2 घन्टा त एक्स्ट्रा हुन्छ होइन, 2 घन्टा छिटो उठ्यो भने, 1 घन्टा छिटो उठ्यो भने 2 घन्टा टाइम हुन्छ कि मसँग, किन त्योभन्दा पछाडि म्यानेज गर्ने टाइम पनि मैले अगाडि नै गर्छु नि। मेरो नित्य कर्म गर्न 1 घन्टा लाग्छ भने त्यो 1 घन्टा अगाडि उठ्यो भने त्यो पनि फ्री हुने भयो, 2 घन्टा फ्री हुने। त्यो सेल्फ म्यानेजमेन्ट स्ट्राटेजी मेबी अर्को learn the lesson from everyone surrounding, आफ्नो वरिपरि साथीभाइसँग केही लेसन दिन्छ, फिडब्याक दिन्छ, एउटा म्यानेज गर्न हेल्प गर्छ। अर्को एउटा beautiful point, see you succeeding. मैले हिजो बेलुकी नै मैले एउटा इमेजिनेसन गरेँ, ओके भोलि हाम्रो 20 जना साथीहरूको प्रोग्राम छ, किनकि यो लिस्ट त मलाई हिजो नै प्राप्त। Okay, how do I get succeed in this training program, म कसरी सक्सेस प्राप्त गर्नुपर्छ, त्यो भिजुअलाइजेसन गरेको सायद आज शाश्वत भइरहेछ। See you succeeding and then you can manage yourself. That's the best strategy. खुस्स परेर कहिले पनि डेलिभर गर्न सकिन्छ। तपाईँको नेगेटिभ इमोसन भएर आउँछ, स्माइल एन्ड लाफ मोर। त्यही भएर त हाम्रो एउटा मुभीमा के अरे डाक्टर साहब हुनुहुन्थ्यो नि, सञ्जय दत्तको मुभी के थियो अरे?
मुन्ना भाइ MBBS।
अस्ताना, डाक्टर अस्ताना।
मुन्ना भाइ।
Let's laugh.
I would like to thank Bioma Consultant and Everest Pharmaceutical for providing me the opportunity to join this workshop. So यो हाम्रो अफिस बाहिर चाहिँ फर्स्ट नै हो सर, हामी सबैजनाको लागि होइन, एभरेस्ट फार्मास्युटिकलमा। त्यही भएर सर अब राम्रो भइरहेछ। र सबभन्दा मेन पार्ट चाहिँ यो जुन इक्यूको जुन पार्ट छ होइन, यो साइडबाट कहिले पनि सोचेको पनि थिएन होइन, यो चाहिँ एउटा नयाँ लाग्यो। हुन त अरू हाम्रो ट्रेनिङले पनि अब दिनु नै हुन्छ, तर इक्यू वाला चाहिँ डिफ्रेन्ट थियो sir. Thank you sir.
All the best for implementation.